दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा तपाईँहरू सबैलाई म फादर अलेक्जेन्डर गुरुङको तर्फबाट जिसु बढाइ। र आज फेरि हामीहरू यसरी कालिम्पोङ 8 माइल स्थित सेन्ट ट्रिजा चर्चमा आएका छौँ। र भनौँ भने कालिम्पोङ पेदोङ डिनरीको निम्ति यो चर्च एउटा महान गिर्जाघर, क्याथेड्रलै भन्दा पनि हुन्छ। कारण यहाँ एउटा यो चर्चमा एउटा ठुलो फाउन्डेसन, एउटा मुख्य ढुङ्गा नै राखिएको जतिको हो। र यो चर्च धेरै कुराले रोमाञ्चित छ है। यसको आर्किटेक्चर, यसको बनावट अनि यहाँको इतिहास, कसरी पहिला यहाँ फादरहरू आउनुभयो दूर देश फ्रान्सदेखि, त्यसपछि फेरि उहाँहरू गएर फेरि स्विस फादरहरू, क्यानन रेगुलर फादरहरू। र आज हामीहरू अति नै भाग्यशाली छौँ, कारण यही विषयमा, यहाँ यो चर्चको विषयमा धेरै कुरो जान्नुहुने हाम्रो श्री बासिल भुटिया हुनुहुन्छ हामीसँग। अनि अझ थप श्री जेकब सेन, जसको पिताजी, जसको बुबा श्री एफएम सेनले यो चर्चमा उहाँको हस्तकला, आर्ट धेरै नै कन्ट्रिब्युट गर्नुभएको छ। र आज उहाँहरूसँग यो भेट गर्नु पाउँदाखेरि हामी साँच्ची नै खुसी छौँ। उहाँहरूले यहाँको विषयमा मजाले उहाँले जानेको जति भन्नुहुन्छ। अनि दर्शकवृन्दलाई भनौँ भने एउटा मेरो निम्ति पनि यो अति खुसीको समय, खुसीको मौका हो। कारण म यही पल्लीमा बढेको हो, म यही चर्चको प्यारिसनर हुँ। मैले पनि मेरो यही ब्याप्टिजमदेखि लिएर अर्डिनेसनसम्म यही चर्चमा मैले ग्रहण गरेको। र आज सबै कालिम्पोङ विशेष सेन्ट ट्रिजाज प्यारिसका प्यारिसनरलाई समर्पण गर्दै, साथै रेली रोड पुदुङ जो पनि यहाँकै हाँगा हो, 6 माइलको चर्च पनि यहाँकै हाँगा हो, सबैलाई समर्पण गर्दै यो सोमा हामी अगाडि बढ्नेछौँ। र आउनुहोस्, श्री बासिल भुटिया अनि श्री जेकब सेनसँग तपाईँहरूको भेट गराउँदै यो गिर्जाको विषयमा अनि यहाँको यो आर्किटेक्टको विषयमा तपाईँहरूलाई ज्ञात गराउन चाहन्छौँ। बासिल सर, सधैँ त भेना भन्थ्यो, अब आज त सोमा है। र जिसु बढाइ अङ्कल जेकब सर, तपाईँहरूलाई यो सोमा एकदमै स्वागत छ। र सर्वप्रथम आजको समय तपाईँले दिनुभयो है। र तपाईँहरू दुई दिग्गज जनहरू हुनुहुन्छ यहाँको विषयमा तपाईँहरूले अध्ययन पनि गर्नुभयो, साथै तपाईँ यहीँ नै, यही पल्लीमा बसोबासो गरेर बढ्नुभयो है। र आज हामी विशेष जेकब सर, तपाईँलाई हामी यहाँको आर्किटेक्टको विषयमा अनि यहाँको कार्भिङहरूको विषयमा सोध्नेछौँ, कारण यसमा तपाईँ एकदमै दिग्गज हुनुहुन्छ, निपुण हुनुहुन्छ। सायद तपाईँले नै कतिपल्ट यो कति कार्यहरू गर्नुभयो है। र बासिल अङ्कललाई, विशेष सरलाई, भेनालाई, तपाईँले अझ भर्खरै एउटा लेख पनि लेख्नुभयो। र बासिल सर, विशेष गरिकन यहाँको छोटकरीमा है, अब हाम्रो समय पनि त्यति लामो छैन, र छोटकरीमा पहिलादेखिको अब कालिम्पोङमा चाहिँ क्याथोलिसिजम कसरी हुन आयो?
यसमा चाहिँ कालिम्पोङमा क्याथोलिक आउँदाखेरि चाहिँ यो बाई एक्सिडेन्ट जस्तो आएको छ। किनभने यो जग्गामा 1840 सालमा पोप ग्रेगोरीले टिबेट मिसन भनेर चाहिँ सुरु गर्नुभएको थियो। टिबेट मिसन भनेर चाहिँ फ्रेन्च मिसनरीहरू, MEP, Mission Society of France, उनीहरूलाई चाहिँ जिम्मेदारी दिएको थियो। तिनीहरू जिम्मेदारी दिँदाखेरि चाहिँ उनीहरूको टार्गेट थियो टिबेटमा जानुको लागि।
ए, हजुर, हजुर।
हजुर, टिबेटमा जानुको लागि चाहिँ उनीहरू आएर चाहिँ कालिम्पोङमा बसोबासो गरेनन्, उनीहरू सिधा गएर चाहिँ पेदोङमा बसोबासो गरे। अनि पेदोङमा पहिला पुग्ने फादर 1880मा फादर अगस्ट डास्गुडिन भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ यो चाइना टिबेट बोर्डरको विषयमा थुप्रो अध्ययन गरिसक्नु भएको थियो 20 वर्षसम्म। उहाँलाई टिबेटन ल्याङ्ग्वेज एकदम फ्लुएन्टली जान्नुहुन्थ्यो। अन्त पेदोङ चाहिँ त्यहाँबाट त्यति बेला ट्रेक चल्थ्यो।
यो हाम्रो यहाँ कालिम्पोङ एरिया र टिबेटसँग चाहिँ ट्रेड चल्थ्यो। यहाँबाट कतिवटा उनहरू जान्थ्यो, मेटलहरू जान्थ्यो, कप्परहरू जान्थ्यो, उतापट्टिबाट सल्टहरू आउँथ्यो। हजुर, त्यो गर्दाखेरि चाहिँ त्यो स्टेसन भएकोले गर्दा अर्को जग्गा चाहिँ, हजुर, सिल्क रोड पनि भनिन्थ्यो। अन्त त्यो जग्गामा चाहिँ तपाईँको पेदोङबाट चाहिँ टिबेट बोर्डर सदर्न सेक्टरबाट चाहिँ एकदमै नजिक पर्न जान्थ्यो, एबाउट 40 माइल्स मात्रै। अन्त यो जुन चाहिँ जलेप्ला छ, यो जलेप्ला चाहिँ एकदमै लो एरियामा भएको छ। It is about 15,000, 14,500 feet त्यति। अन्त यो चाहिँ नोभेम्बरदेखि अप्रिलसम्म खुला रहन्थ्यो। अन्त त्यसो गर्दा चाहिँ फादर डासगोदिन आएर त्यहाँ बस्नुभयो। अन्त उहाँले आफ्नो फ्रेन्च मिसन सोसाइटी फ्रान्सबाट पर्मिसन पनि लिनुभयो, यसलाई चाहिँ एउटा स्टेपिङ स्टोन जस्तो बनाएर राख्छु म टिबेट जानुको लागि। अन्त भन्दाखेरि उहाँबाट पर्मिसन आएपछि उहाँले त्यहाँ बसेर चाहिँ टिबेटन ल्याङ्ग्वेजमा चाहिँ यो बाइबलहरू, कतिवटा हाम्रो सुसमाचारहरू चाहिँ यसलाई चाहिँ ट्रान्सलेट गरेर चाहिँ टिबेट जाने ट्रेडर्सहरूको हातमा चाहिँ उहाँले पठाउनु भयो। उहाँको चाहिँ ड्रिम थियो, एकपल्ट चाहिँ म टिबेटमा गएर चाहिँ यो प्रभु यीशुको सन्देश चाहिँ है म चाहिँ यो सुनाउँछु, Enlightenment, I will enlighten them with the message of Christ भन्ने चाहिँ त्यो थियो। तर त्यो गर्दाखेरि चाहिँ के भयो भनेदेखि उहाँले 20 वर्षसम्म उहाँ खट्नुभयो, 80देखि 1901सम्म। त्यहाँदेखि मिसन उयो भएन, उहाँको हेल्थले पनि अलिक दुःख दिन थाल्यो। त्यसले गर्दा उहाँले त्यो आफ्नो त्यहाँको चार्ज चाहिँ फादर जुलियस डोयल भन्ने फ्रेन्च फादरलाई नै चाहिँ ह्यान्डओभर गर्नुभयो। अन्त उहाँले चाहिँ बुझ्नुभयो कि अब टिबेट मिसन चाहिँ इम्पोसिबल छ, यो चाहिँ सम्भव छैन भनेर चाहिँ उहाँले बुझ्नुभयो। तर उहाँले देख्नुभयो कालिम्पोङ मिसन चाहिँ एउटा फ्रुटफुल हुन्छ, यहाँ चाहिँ हामीले मिसन थाल्नु सक्नुपर्छ, सक्छौँ भनेर भाइबिलिटी, अन्त यो सबै कुरो देख्नुभयो। तर उहाँ कालिम्पोङमा सुटुक सुटुक आउनुहुन्थ्यो। 1913 सालमा, 14 सालमा आउनुभयो। आएर यहाँ कालिम्पोङमा मिसनको काम सुरु गर्नुको लागि कोसिस गर्नुभयो, तर ब्रिटिस गभर्मेन्टले दिएन। हजुर, ब्रिटिस गभर्मेन्टले दिएन, किनभने यो जग्गा चाहिँ स्कटिस मिसनलाई उनीहरूले दिइसकेको थियो। अन्त ब्रिटिसहरूको नियमअनुसार चाहिँ दुईवटा मिसनरिज एक जग्गा बसेर काम गर्नु सक्दैन थियो। यो कुरो चाहिँ 1934 सालसम्म रह्यो, 34 सालदेखि ओपन गरिदियो। तर के भयो भनेदेखि जब यहाँ फादर जुलियस डोयलले आएर सुरु गर्नुको लागि गर्नुभयो 1913-14 सालमा, त्यति बेला देख्नुभयो ब्रिटिसले त अब कुनै हालतमा पनि पस्नु दिँदैन। अन्त उहाँले चाहिँ कोसिस गर्नुभयो ब्याकडोर एन्ट्री।
हजुर।
कसरी? हजुर, त्यसो गर्दाखेरि चाहिँ उहाँ फ्रान्समा चाहिँ क्लुनी सिस्टरहरूको हेडक्वार्टर भएकोले गर्दाखेरि उहाँ एप्रोच गर्नुभयो, तपाईँहरूको उहाँ स्कुल खोलिदिनुहोस्, हलिडे होम खोलिदिनुहोस्, ताकि सिस्टरहरू उहाँ आएर काम गरून् कालिम्पोङमा भनेर चाहिँ सुरु गर्नुभयो। गर्दाखेरि उहाँहरूले पनि कोअपरेट गर्नुभयो। अन्त चन्दन नगरमा चाहिँ सिस्टर हुनुहुन्थ्यो, उहाँहरूलाई जिम्मेदारी दिँदा चाहिँ उहाँहरूले चाहिँ एउटा हलिडे होम कालिम्पोङमा खोल्ने प्रस्ताव दिनुभयो। अन्त त्यो प्रस्ताव ब्रिटिसकोमा दिँदाखेरि हलिडे होमको लागि ठिकै छ, लिमिटेड पर्पजको लागि रहेछ, हेल्थको लागि चाहिन्छ, किनभने त्यति बेला सबै फरेन सिस्टरहरू आयरल्यान्डकोहरू हुनुहुन्थ्यो कहाँ है, उहाँहरूलाई हेल्थको लागि चाहिन्छ भनेर चाहिँ पर्मिसन दिनुभयो। गर्दाखेरि चाहिँ 1919 सालदेखिमा चाहिँ यो कालिम्पोङ एरिया, विशेष गरी यो 8 माइल एरियामा चाहिँ ब्रिटिसले रेसिडेन्ट्सहरू बस्नु सक्छ भनेर चाहिँ ओपन अप गर्नु थाल्यो यहाँ। त्यसो गर्दा फादर डुएलले चाहिँ हतार हतार यहाँ जमिन पनि किन्नुभयो। यो अहिले जुन चाहिँ देख्नुहुँदैछ पल्लोपट्टि, पहिला जहाँ सेन्ट अगस्टिन स्कुल थियो, त्यो जमिन 2000 रुपियाँ उहाँले आसाममा गएर कापुचिन फादरहरूकोबाट ऋण लिएर चाहिँ यो जमिन चाहिँ 2 एकड जमिन किनेर चाहिँ उहाँ पहिला सुरु गर्नुभयो। तर यो सुरु गर्नुभन्दा अगाडि चाहिँ जब 1922 सालमा चाहिँ तल कन्भेन्ट सुरु भयो। कन्भेन्टमा सिस्टरहरूलाई चाहिँ उहाँले नै ब्रिटिस गभर्मेन्टले 1 एकड 80 डेसिमल जमिन दिएको थियो। त्यो जमिनमा चाहिँ हलिडे होम बनाउनुको लागि सुरु भयो। फादरले इन the मिनवाइल कोसिस गर्नुभयो, प्रेस गर्नुभयो, यही एउटा एङ्ग्लो इन्डियन नानीहरूको लागि स्कुल पनि खोलिदिउँ भनेर सुरु गर्दाखेरि चाहिँ हुन्छ भनेर चाहिँ ब्रिटिसले पर्मिसन दिनुभयो, दियो ब्रिटिस गभर्मेन्टले। दिँदाखेरि चाहिँ फादर चाहिँ अन्त त्यहाँ कन्भेन्ट आफैले बनाउनु भयो, फादर डुएल आफैले, जीएस डुएलले बनाउनु भएर 1922 सालमा चाहिँ सिस्टर, क्लुनी सिस्टरहरू आएर बस्नु थाल्नुभयो।
भनेपछि हजुर,
त्यति बेला चाहिँ फादर डुएल चाहिँ त्यहाँको च्याप्लिन भएर बस्नुभयो।
ज्यू ज्यू
त्यसरी उहाँको एन्ट्री कालिम्पोङमा भयो।
हजुर। भनेपछि चाहिँ बडो इन्ट्रेस्टिङ है।
हजुर हजुर
त्यसरी गर्दाखेरि भनौँ सेन्ट जोसेफ क्लुनीलाई पनि एउटा ठुलो श्रेय जान्छ है यहाँको
हजुर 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 हजुर
के भन्छ मिसनको लागि है।
मिसनको लागि। हजुर
त्यहाँबाट यो भयो। अब तपाईँले यहाँदेखिको हामीलाई है अब छोटकरीमा है हाम्रो अब हामीलाई यहाँभित्र अझै धेरै देखाउनु बहुत छ, मलाई त यो सो त 2 घन्टै चलोस् जस्तो लाग्छ होइन।
हजुर अझै थुप्रै छ। हजुर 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 हजुर
र यो छोटकरीमा चाहिँ अब उनीहरू जानुभयो कतिपय कारणले गर्दाखेरि हामीले यो सोको यो फ्रेन्च एङ्गल चाहिँ हामीले पेडोङको सो गर्दा पनि भनेको थियौँ र फादरहरूले उहाँले पेडोङमा है सेन्ट जर्जेस योहरू खोलेर त्यहाँदेखिको उनीहरू जानु चाहिँ एमइपी फादरहरू चाहिँ किन फर्केर जानु पर्यो?
ए हजुर। एमइपी फादरहरू चाहिँ के भयो भनेदेखि उनीहरूको फादरहरू जति आउनु भएको थियो ग्रुप पहिला, त्यो फादरहरू 4जना फादर त मर्नुभयो, मरेर जानुभयो।
ज्यू।
2जना फादरलाई टिबेट मिसनमा जाँदाखेरि मारिदियो।
ए ज्यू ज्यू हजुर।
अन्त रहेको जति फादरहरू थियो उनीहरू बुढाबुढी हुन थाल्यो, यङ फादरहरू आउनुभएको थियो, तर बुढाबुढी हुनुभयो, उनीहरूलाई रिप्लेस गर्ने मान्छे आउनु, फादरहरू आउनु सकेन।
ए ज्यू ज्यू
त्यसले गर्दाखेरि 1937 सालमा फादर डुएल नै लास्ट हुनुहुन्छ। उहाँले चाहिँ अन्त चार्ज ह्यान्डओभर गरेर मोन्सिनियर औरेलियस जेनरललाई हजुर चार्ज ह्यान्डओभर गर्नुभयो 1937 सालमा।
ज्यू ज्यू। भनेपछि चाहिँ तपाईँको फेरि भ्याटिकनद्वारा चाहिँ सिआरलाई चाहिँ क्यानन रेगुलरलाई चाहिँ यहाँ पठाइयो।
स्विस हजुर, यसमा चाहिँ एउटा कहानी के छ भनेदेखि, यसको चाहिँ ब्याकग्राउन्ड चाहिँ के छ भनेदेखि, जब एमइपी फादरहरू, फ्रेन्च फादरहरू जब बुढाबुढी हुन थाल्यो, अब यो मिसन बढ्दै गयो। कालिम्पोङ मिसन मात्रै होइन, कालिम्पोङ र सिक्किम पनि एट्याच थियो।
ज्यू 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 ज्यू
त्यसले गर्दाखेरि यो ठुलो क्षेत्र भएकोले गर्दा उनीहरू चाहिँ कम्ती प्रिस्टहरू, त्यसले गर्दाखेरि चाहिँ अब पोपले, पोप लुइस इलेभेन्थले जब वर्ल्ड वार पछि यिनीहरू त सिआर फादरहरू त मङ्क हुनुहुन्थ्यो हजुर, त उहाँले चाहिँ भन्नुभयो तपाईँहरू अब मोनास्ट्रीभित्र मात्रै नबस्नुहोस्, अब बाहिर पनि निस्किनुहोस्, हेल्प गर्नुहोस् भन्दा चाहिँ स्विजरल्यान्डको उनीहरूको एबर्टले फ्रान्सको उनीहरूको विकरलाई, यहाँको मिसन जुन चाहिँ छ एमई फादर, उनीहरूसँग नेगोसिएट गरेर पहिला फादर दुईजना फादर चाहिँ पठाउनु भयो।
हजुर हजुर। बेनेडिक्ट अगस्टिन। हजुर, इन्ट्रेस्टिङ। ज्यू ज्यू।
उनीहरू चाहिँ अब मङ्क, उनीहरूको मोनास्ट्रीबाट बाहिर निस्केर मोन्सिनियर औरेलियस जेनरा र फादर फक्स हुनुहुन्थ्यो।
जेनरल।
उनीहरू चाहिँ 1937मा एमइपी फादरहरूलाई सघाउनुको रूपमा आउनुभएको थियो।
ओके।
तर यहाँको मिसन चाहिँ अनवेल्डी भएको हुनाले चाहिँ अब फादर एमइपी फादरहरूले चाहिँ सिआर फादरहरूलाई, क्यानन रेगुलर प्रिस्टहरूलाई चाहिँ चार्ज ह्यान्ड ओभर गर्नु उनीहरूको अझै 2जना फादर 37 सालमा पठाउनु भयो र अल्टिमेटली
र तपाईँको सबैभन्दा पहिला आउने चाहिँ मन्सिनर जेनरा होइन,
मोन्सिनियर जेनरा र फादर फक्स।
फादर फक्स। त्यहाँदेखिको हामीले जानेको फादरहरू चाहिँ अब फादर जेक्स, फादर हफस्टेडर, फादर ग्रेसर, तपाईँको यहाँ तल सेपकलाको फादर के थियो हजुर, रोयलर हजुर है, उनीहरू चाहिँ पछि रहनुभयो।
हजुर, पछि ग्रेसोहरू, रुक्स्टुल फादर हुनुभयो, फादर बुट्टी हुनुभयो, फादर रुएलर, हजुर वही फादर रुएलले चाहिँ यो जग्गा जुन चाहिँ अगाडि ग्राउन्ड देख्नु हुँदैछ, यो चाहिँ ग्रेभयार्ड थियो पहिला।
ज्यू ज्यू
यो Father Ruelle was the great builder, उहाँले नै यो पुरा खनेर यसलाई बनाएर चाहिँ यो ग्राउन्ड बनाउनु भएको।
हजुर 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 हजुर।
चर्चको अगाडि चाहिँ एउटा जग्गा हुनुपर्छ।
र है बासिल अङ्कल बडा मजाले मजाले तपाईँले दिनुभयो है। अब यहाँबाट चाहिँ तपाईँको जानकारी अनुसार है जेकब सर, जेकब अङ्कल, यो चाहिँ पहिला तपाईँको यो जग्गा चाहिँ एउटा के थियो, मोनेस्ट्री थियो भन्नुभयो
हजुर, यो लेप्चाहरूको एउटा बुद्धिस्ट होइन, लेप्चा टेम्पल थियो।
हजुर,
अनि यसलाई पछाडि स्विस फादर्सहरूको यो यहाँ आएको हुनाले यो चाहिँ उनीहरूको हातमा उनीहरूले सुम्पिदिए। उनीहरूको यो जमिन किन्ने हुँदाखेरि उनीहरूले यो मोनास्ट्रीको त्यो टेम्पलको जग्गा पनि उनीहरूले पाए र उनीहरूले यही जग्गामा उनीहरूले गिर्जा
बनाउने।
निर्माण गर्ने उनीहरूको विचार भएर उनीहरूले यहाँनिर यो जुन चाहिँ हामीले देख्दैछौँ सेन्ट ट्रिजा चर्च, यो सेन्ट ट्रिजाको निर्माण त्यही ठाउँमा बनिएको छ।
र हामीले जान्दाखेरि पढ्नमा आउँदाखेरि यहाँनिर विशेष गरिकन जुन चाहिँ पहिलाकै त्यो आर्किटेक्ट थियो है, के भनौँ त्यसलाई, आर्किटेक्ट, मैले ठिकै शब्द भने कि सेप भन्दा ठिक मिल्ला है।
हजुर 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 हजुर, सेप, हजुर हजुर
अब त्यही अनि साथसाथै हजुर त्यो सँगसँगै कति फिलोसफी पनि त्यहाँ छ है।
हजुर।
र दर्शकवृन्दलाई तपाईँहरूले विशेष गरिकन यो पुरानोदेखि नयाँ जुन चाहिँ अघि भन्नुहुँदै थियो नि, यो मजाले बुझाइदिनुहोस् न, योदेखिको हामी खोल्दाखेरि चाहिँ कसरी नयाँ जान्छौँ।
सेन्ट ट्रिजा चर्चको निर्माण सुरु गर्नुको निम्ति मन्सिनर जेनरले उहाँको विचारमा उहाँको चिन्हको रूपमा उहाँले या दैलोलाई उहाँले डिजाइन गर्नुभयो।
ए हजुर
अन्त यो डिजाइन गर्दाखेरि उहाँले के कन्सेप्ट लिनुभयो भने त्यो पुरानोलाई चाहिँ खोलेर नयाँमा जाने उहाँले सुरु गरिदिनु भयो।
हजुर
यो चाहिँ जुन चाहिँ हामी देख्दैछौँ यो चाहिँ 8वटा लक्की साइनहरू, अनि यो 8वटा लक्की साइन पछाडि चाहिँ हामी देख्छौँ
हजुर, अब हामी चेन्ज गर्दाखेरि हजुर यताबाटै भन्नुभयो है।
मत्ती, मार्क अनि
हजुर, मार्क,
ल्युक र जन, यो चारवटा सुसमाचारको बाट द्वार खोलिन्छ।
हजुर, ओके, सो हजुर हजुर
अनि हामी भित्र प्रवेश गर्छौँ, जहाँबाट चाहिँ परमेश्वरको प्रेम हामीले अनुभव गर्छौँ।
हजुर, ए अच्छा,
हजुर, यो चाहिँ हामीले अनुभव गर्छौँ भनेर चाहिँ उहाँले यो दरवाजा खोलिदिनु भयो।
वाउ, उति बेला नै कति सिम्बोलिक सिग्निफिकेन्स है।
हजुर हजुर, एकदम सिम्बोलिक थियो।
अब करिबन आजभन्दा कति वर्ष भनौँ, से अबाउट
यो वर्ष 67 इयर्स
67। सो यो कन्सेप्ट
यो चर्च चाहिँ, यो बिल्डिङ चाहिँ।
हजुर
होइन, मैले भन्न चाहेको चाहिँ यो कन्सेप्ट ओल्ड टु न्यू चाहिँ अब 67 इयर्स अगो चाहिँ
हजुर,
हजुर,
भन्दा उनीहरूले सोचेको उहाँ आएको।
मन्सिनर जेनरकोमा त्यो विचार भइसकेको थियो।
अहिले पो हामी इन्कल्चरेसन के के भनेर अहिले हामी गर्छौँ है, but this was the concept है।
हजुर हजुर।
कति राम्रो। त्यहाँबाट अब हामी भित्र जाउँ अलिकति है। र यो
अनि यसमा प्रवेश गर्दाखेरि चाहिँ हामीले चाहिँ
हजुर, सरी, ब्याप्टिजमल फन्ट,
पवित्र पानी लिएर चाहिँ क्रुसको चिन्ह बनाएर पिता, पुत्र, पवित्र आत्माको नाममा हामी प्रवेश गर्छौँ। अनि यहाँ चाहिँ हामीलाई स्वर्गीय दूतहरूको स्वागत हामीलाई गरिन्छ।
हजुर हजुर। र यसै कुरामा अलिकति सेन्टिमेन्टल कुरा भनौँ न है।
त्यसमा हामी
अब म पनि यही प्यारिसको, तपाईँहरूले त मलाई सानोदेखि देख्नु भएको होइन।
हजुर हजुर।
र अब यो ब्याप्टिजमल फन्टमा चाहिँ अहिलेसम्म कतिजनाको चाहिँ ब्याप्टिजम भइसक्यो होला करिबन?
खोइ अब हाम्रो क्याथोलिक मण्डली अहिले जुन चाहिँ छ, अहिले कति घर छ?
ज्यू, 800 त प्लस छ अरे
हजुर,
हजारभन्दा बेसी छ।
हजारभन्दा बेसी छ।
अब यहीबाट उयो भाग भएर गयो, रेली रोड
रेली रोड।
हजुर, रेली रोड भयो।
गयो,
हजुर हजुर
मैले जस्ट I was सो यो ब्याप्टिजमल फन्टबाट कति फादर भयो है,
माइलको है।
हजुर
कति डक्टर भए, कति के के भयो, इन्जिनियर भए है।
हजुर, के के भयो?
र यो साँच्ची नै यो एउटा स्मरणीय कुरो।
ब्याप्टिजम फन्ट चाहिँ उहाँ राखेको छ।
ए हजुर, ए यो त सरी, यो त हाम्रो एन्ट्रेन्सको ए अच्छा अच्छा अच्छा,
यो चाहिँ हाम्रो एन्ट्रेन्सको।
यो चाहिँ welcome गर्ने
ए अच्छा अच्छा, म आफै बेसी सेन्टिमेन्टल भइहालेछु कि। अच्छा ओके। दर्शकवृन्द, यसरी हामी पुरानोदेखि नयाँ त्यो कन्सेप्ट है, त्यो बुझेर त्यहाँबाट हामीहरू भित्र आयौँ यो गिर्जाघरमा। तर भित्र पनि हामीले यसो हेऱ्यौँ भने हामीले प्रायः त्यो मोनेस्ट्री त्यो सेप हामी यहाँ पाउँछौँ। र यो विषयमा मैले भनिहालेँ, जेकब सर आफै पनि स्वयं ख्यातिप्राप्त, एकदमै ख्यातिप्राप्त आर्टिस्ट हुनुहुन्छ। उहाँले धेरै, उहाँको त है धेरै योगदान छ यहाँ। र म उहाँबाटै सुरु गर्छु। र जेकब सर, हामी साँच्ची नै अघि भने जस्तो अति नै हामी लक्की छौँ तपाईँ हुनुहुन्छ है। र विशेष गरिकन यहाँनिरको वे अफ the cross तपाईँको पापा एफएम सर, हामी त एफएम सर भन्थ्यौँ, अहिलेको जमानामा त एफएम भन्यो भने त रेडियो बुझ्छ नानीहरूले है, फ्रिक्वेन्सी मोडुलेसन बुझ्छ है।
हजुर हजुर हजुर
र एफएम सर, अब एक्चुली बिफोर we begin क्या, एफएमको फुल फर्म चाहिँ के थियो होला है?
फोमेन सेन। अनि उहाँको क्याथोलिक नाम चाहिँ थमस।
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 ए, ओके। र तपाईँले दर्शकहरूलाई गाइड गरिदिनुहोस् कि हामीहरू यहाँनिर है, विशेष यो आर्किटेक्ट बारेमा अनि यो कार्भिङहरूको बारेमा है। र पहिला अल्टरबाट सुरु गरौँ। हामीहरू दर्शकवृन्द यहाँ अल्टरमा छौँ र अल्टरको यो छौँ। अहिले पनि मलाई यो देख्दाखेरि फादर हफ्स्टेटर, फादर जेक्स अझै पनि याद आउँछ है, एकदमै। र सर, तपाईँले विशेष है यहीँबाट भनिदिनुहोस् न, पछि हामी फेरि यसलाई क्लोजिङ जुम गरेर हामी फेरि देखाउँछौँ, नभए मुभमेन्ट बेसी भएर फेरि राम्रो सट हामी लिनु पाउँदैन। सायद यो फ्रन्टबाट सुरु गरौँ होला।
होइन, पहिला यो के अरे, यसबाट सुरु गर्नु पऱ्यो। यो के भन्छ, लास्ट सपरबाट सुरु गर्नु पऱ्यो। हजुर, हुन त लास्ट सपर चाहिँ अहिले छेलिएको छ यहाँनिर।
हुन्छ, तपाईँले भन्नुहोस् न।
हजुर।
फेरि त्यसलाई देखाउँछौँ नि।
यो लास्ट सपरबाट चाहिँ प्रभुले उहाँको एकदम उच्च विचारमा हामीलाई उहाँको शरीर र रगतको बलिदान दिने अनि त्यही चिजलाई उहाँलाई हामीलाई पुष्टि गराउने आहारको रूपमा उहाँले त्यो उहाँको विचार भएर उहाँले क्रुसको मरण स्वीकार गर्नुभयो, जसद्वारा चाहिँ त्यो आहार बनिने रोटी र दाखरसमा परिणत हुने उहाँले त्यो विचार लिएर उहाँको ठुलो बलिदान, हाम्रो पापको सट्टाको निम्ति उहाँले आफूलाई बलिदान चढाइदिए। हामी पापीलाई बचाउनुको निम्ति अनि हामीलाई पुष्टि गराउनुको निम्ति, हामीलाई बलियो बनाउनुको निम्ति उहाँले आफ्नो शरीर अनि उहाँको रगतले हामीलाई जीवन दिने। उहाँले भन्नुहुन्छ, जसले मेरो मासु खान्छ, मेरो रक्त पिउँछ, उसले अनन्त जीवन पाउँछ। अनि हजुर।
त्यो चाहिँ तपाईँले भन्नु चाहे चाहिँ अब त्यो उत्कृष्ट प्रेमको सधैँ नै गरिने मिसा, गिर्जामा गरिने सबैभन्दा ठुलो कुरो नै मिसा बलिदान, युकरिस्टिक समारोह।
हजुर।
हजुर। सर, तपाईँले अहिले भन्नुभएको चाहिँ संक्षिप्त रूपमा चाहिँ तपाईँले युकरिस्तीय समारोहको विषयमा भन्नुभयो र यो कार्भिङले चाहिँ येशू ख्रीष्टको उत्कृष्ट प्रेम, अन्तिम भोजको कार्भिङ।
हजुर।
हजुर, यो चाहिँ यहाँ वेदीमा छ है। यो पनि स्टाइल चाहिँ तपाईँको यसो हेर्दाखेरि यो विषयमा भनिदिनुहोस्।
हजुर, यो पनि उहाँले यो ट्रेडिसनल स्टाइलमा यहाँको एकदम के भन्छ अब,
लामा भनौँ,
मङ्क भनौँ, अब लामा भनौँ या केही यो यहाँकै स्थायी आर्टमा उहाँले बनाउनु भएको छ। अनि यहाँदेखि चाहिँ हामीलाई केमा लगिन्छ भने सेन्ट ट्रिजामा पनि लगिन्छ। किनभने जुन चाहिँ नाममा यो चर्चलाई खडा गरे, त्यो खडा गर्ने निउमा उहाँले सेन्ट ट्रिजाको, के भन्छ त्यसलाई? प्रतिबिम्ब।
अच्छा, त्यो
प्रतिबिम्ब बनाउनु भएको छ। हजुर।
हजुर, यो दृश्य चाहिँ मलाई पनि याद छ, हामी सानो, सायद म यतैतिर बस्थेँ होला।
हजुर।
यो नक्साको विषयमा के हो, कसैले भन्नु सक्छ भनेर फादर हफ्स्टेटरले सोधेको थियो।
हजुर।
है, फादर हफ्स्टेटर, कान्छा यो नक्साको विषयमा के भन्नु सक्छ? र हामीले जानेको सेन्ट ट्रिजा चाहिँ उहाँले भन्नुभएको थियो अरे कि म मरेर स्वर्ग गयो भने चाहिँ स्वर्गबाट
गुलाबको फुल बर्साउँछु।
सो त्यो प्रतीक चाहिँ यहाँ छैन, गुलाबको फुल है। र यो जग्गा, योलाई चाहिँ किन सेन्ट ट्रिजा चाहिँ छान्यो होला? तपाईँहरूलाई यसको विषयमा के याद छ है?
त्यति साह्रो त याद छैन, तर पनि
विषयमा चाहिँ सेन्ट ट्रिजालाई चाहिँ जब फ्रेन्च फादरहरू आयो, हजुर, हजुर। आएर टिस्टा क्रस गर्दाखेरि चाहिँ फ्रेन्च फादर विशेष गरेर डास्गुडिनले चाहिँ भन्यो, यो जग्गा चाहिँ प्रभु तपाईँले मलाई दिनुभयो भनेदेखि चाहिँ यो जग्गा चाहिँ सेन्ट ट्रिजा अफ चाइल्ड जिजसको नाममा चाहिँ म डेडिकेट गर्छु भनेर चाहिँ उहाँले गर्नुभयो। तर सेन्ट ट्रिजालाई जब उहाँले यो पर 1931 सालमा नयाँ चर्च सुरु भयो, त्यति बेला चाहिँ पहिला नाम उहाँले सेन्ट ट्रिजा अफ चाइल्ड जिजस चाहिँ राख्नुभयो, सेन्ट ट्रिजास चर्च नै राख्नुभयो। अनि यो सेन्ट ट्रिजा चर्च चाहिँ खालि यो हाम्रो सेन्ट ट्रिजा यो पल्ली, कालिम्पोङ पल्लीको लागि मात्रै होइन, यो पुरा मिसन क्षेत्रको नै संरक्षण चाहिँ सेन्ट ट्रिजा हुनुहुन्छ। यसमा चाहिँ भाटिकनबाट पनि एप्रुभल पाएको छ। हजुर।
त्यसै कारण हाम्रो डाइरेक्टरीमा, हजुर, डाइरेक्टरीमा हेऱ्यो भने प्याट्रन सेन्ट हामी दुईवटा पाउँछौँ।
हजुर। हजुर, हजुर। यो चाहिँ पुरा मिसन क्षेत्रको संरक्षण नै सेन्ट ट्रिजा हजुर।
मुनि देखेको छु कि। मैले पनि सोच्दै थिएँ कसरी सो आज यो पनि पुष्टि भयो है।
हजुर, हजुर।
र कारण त तपाईँहरूसँगको वार्तालापमा यस्तो कुरो जानिन्छ भने चाहिँ है, सबै यहाँको, यहाँसम्म कि यहाँको प्रत्येक स्कल्पचरहरू जति पनि खोपिएको छ, जति पनि, जस्तै अहिले जेकब सरले अन्तिम भोजको है, त्यो डेपिक्ट गर्नुभयो। र यसरी हामीले यहाँ हेऱ्यौँ भने 12वटा चेलाको स्कल्पचर हामी पाउँछौँ। र म सानोदेखि हेर्ने गर्थेँ। हामी सानोमा चाहिँ यो प्युजहरूमा बस्थ्यौँ, प्युज भन्दा पनि यो नानीहरू बस्नेपट्टि हामी हेरिबस्थ्यौँ है। र बासिल अङ्कल, यो अलिकति तपाईँले जान्नुहुन्छ, यतैबाट तपाईँले भन्यो भने हामी जुम गरेर।
अब हजुर, अब यहाँनिर पछाडि ब्याकग्राउन्डमा दिएको 12 जना एपोस्टल छ, जुदास चाहिँ छैन त्यहाँ। उनीहरूको जग्गामा चाहिँ बार्तोलोमियो पछिबाट हालिएको छ।
मतियास।
है, ए, हजुर, मतियास हालिएको छ हो। त्यसले गर्दा यहाँ जति पनि एपोस्टल्सहरू छ, ऊ एपोस्टल्सलाई चाहिँ दुई प्रकारले चिनिन्छ। एउटा चाहिँ जुन प्रकारले उनीहरूलाई मारियो, martyrdom, they met their martyrdom, कुन औजारले के गरेर मारियो। अर्को कुरो चाहिँ उनीहरूले के काम गर्थे, उनीहरूको काममा बेसी जो कुरोमा लगाउ थियो, त्यस कुरोलाई चाहिँ यो दुईवटा कुरोबाट चाहिँ एपोस्टल्सलाई चाहिँ हामीले चिन्न सक्छौँ। जब अब पहिलो हामीले यहाँ हेऱ्यौँ भनेदेखि सेन्ट पिटर, सेन्ट पिटरकोमा चाहिँ हामीले दुईवटा चाबी देख्छौँ। दुईवटा चाबी छ है, यो चाबी चाहिँ उयोबाट। अनि नेक्स्ट उयसमा हेऱ्यौँ भनेदेखि एकजना एपोस्टलले आरा बोकेर बसेको छ। त्यो ऊ चाहिँ सेन्ट जेम्स the lace. उसलाई चाहिँ के गरेको थियो भनेदेखि आराले काटेर उसलाई धराराबाट तल फ्याँकिदिएर आराले काटेर टुक्रा टुक्रा पारेर उसको मासु छरिदिएको थियो। त्यसले गर्दाखेरि अर्को एपोस्टल एउटा फेदर लिएको थियो। Feather is the sign of, त्यति बेला कलमको जग्गामा लेख्ने काम गर्थ्यो। अब उसलाई चाहिँ माथ्यूको रूपमा चाहिँ मानिएको छ। अन्त हजुर, सेन्ट माथ्यू। अन्त अर्को एपोस्टल त्यहाँ एउटा ब्याग बोकेको जस्तो छ है। त्यो एपोस्टल्सलाई चाहिँ ऊ चाहिँ हुनसक्छ सेन्ट थमस हुनसक्छ, जो चाहिँ इन्डियामा पनि आउनुभएको थियो। उहाँ चाहिँ ठुलो आर्किटेक्चर हुनुहुन्थ्यो। त्यहाँ साउथ इन्डियामा पुरा उहाँले चर्चहरू इस्टाब्लिस गर्नुभयो है, 12वटा चर्चहरू इस्टाब्लिस गर्नुभयो, ठुलो बिल्डिङहरू बनाउनुभयो। जब इन्डियामा एन्ट्री पाउनुभयो, उहाँले राजाको दरबार बनाउनु सुरु गर्दाखेरि चाहिँ, बनाइदिँदा चाहिँ एउटा अवार्डको रूपमा, रिवार्डको रूपमा, उहाँ जुजहरू थियो र पनि उहाँलाई आफ्नो काम गर्ने चाहिँ उहाँलाई पर्मिसन दिएको थियो। त्यसरी नै अर्को एउटा हातमा स्क्रोल जस्तो बोकेको देख्छौँ, उहाँ पनि एउटा एपोस्टल्स। हजुर, उहाँ चाहिँ इन्टेलेक्चुअल हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यति बेला थियो चाहिँ थियोडोर। त्यति बेला चाहिँ उहाँले चाहिँ एउटा आन्दोलन रोमन साम्राज्यको विषयमा एगेन्स्टमा गर्दाखेरि चाहिँ उहाँ त्यो स्क्रोलको रूपमा चाहिँ उहाँलाई देखाएको थियो, उहाँसित डराउँथ्यो। त्यसै गरिकन एउटा एपोस्टल यतापट्टि हेऱ्यौँ भनेदेखि बाइबल बोकेको छ। बाइबल अब सेन्ट जन युजली यङ्गेस्ट पनि, प्लस उहाँको प्रक्सिमिटी, जिसुको छेउमा हुनुभएकोले गर्दाखेरि चाहिँ एकदमै प्यारो चेला हुनुभएकोलाई चाहिँ उहाँलाई देखाइएको छ। नेक्स्ट एउटा फेदर, यो अलिभ ब्रान्च जस्तो, अलिभ ब्रान्च जस्तो छ है। अलिभ ब्रान्च चाहिँ जब जिसु जेरुसलेममा प्रवेश गर्नुभयो, त्यही अलिभ ब्रान्च लिएर उहाँको जय जयकार प्रशंसा गर्दै उहाँलाई उयो गरेको थियो। त्यो पाम सन्डेमा, हजुर, त्यो गर्थ्यो। त्यसै गरिकन सेन्ट एन्ड्रु, पहिलो एपोस्टल जसले चाहिँ उसलाई गरे, उहाँले चाहिँ त्यसै गरिकन परमेश्वरको राज्य चाहिँ पैदल हिँडेर गएर त्यसरी प्रचार गर्नुभएको थियो। त्यहाँ अर्को देखिन्छ है, एकजना, त्यहाँदेखि बक्स बोकेको भनिहाल्यौँ है, सेन्ट फिलिप। उहाँलाई चाहिँ जिसुले बिचबिचमा कामहरू दिनुहुन्थ्यो। त्यो जब कतिजना मानिसहरूलाई खुवाउनै पर्थ्यो, त्यति बेला चाहिँ उहाँले चाहिँ त्यो जिम्मेदारी लिनुहुन्थ्यो र एउटा सिम्बोलिक रूपमा, सिम्बलको रूपमा हो कि। त्यहाँ त लट्ठी टेक्दै गएको हो कि अर्को एपोस्टल, अब नाम उयो त भएन अहिले मेरो शरीर। उहाँले चाहिँ त्यसरी गएर प्रभुको त्यो वचन प्रचार गरेर म्याक्सिमम् एरिया कभर गरेर चाहिँ गर्नुभयो। त्यसले गर्दाखेरि लट्ठी मात्रै हजुर, हजुर।
लट्ठी मात्रै भन्ने छ नि एउटा।
त्यो गरेको एउटा क्रस भएको जस्तो देख्छ, त्यो हुनसक्छ सेन्ट एन्ड्रुको हुनसक्छ, किनभने सेन्ट एन्ड्रुको क्रस उहाँलाई चाहिँ त्यसरी नै क्रुसमा झुन्डाएर चाहिँ उँधो उल्टो पारेर मारिएको थियो, त्यसको सिम्बल।
मजा है, हजुर।
अन्त यो जति पनि हामीले यो देख्छौँ, यहाँ जति पनि एपोस्टल्सको उयो छ, यिनीहरूको त्यो ड्रेस चाहिँ लामाहरूको ड्रेस, टिबेटन अटायर, त्यही ओरिजिनालिटी चाहिँ मेन्टेन गर्नुको लागि, बनाइराख्नुको लागि चाहिँ टिबेटन अटायरमा चाहिँ उनीहरूलाई प्रेजेन्ट गरिएको छ।
भेरी गुड, एकदम मजाले भन्नुभयो। दुइटै कुरो भन्यो, हामीले अलिक अपोस्टलकै विषयमा पनि बुझ्यौँ, अपोस्टलकै विषयमा पनि जान्यौँ है। अनि यो जुन चाहिँ विशेष यो जुन चाहिँ टिबेटन आर्ट भनौँ है, टिबेटन आर्ट, अब त्यो त्यसमा बडो मजा राख्दै,
हजुर, हजुर। ड्रेस चाहिँ, टिबेटन अटायर, ड्रेस चाहिँ टिबेटन ड्रेसमा चाहिँ प्रेजेन्ट गरिएको छ।
हजुर।
किन उनीहरू पहिलाको मान्छेहरूको जुन चाहिँ विश्वास थियो, त्यो विश्वासलाई चाहिँ त्यति डगमगाउनु नदिएर चाहिँ उनीहरूलाई त्यही विश्वास लिएर चाहिँ नयाँ ढाँचामा चाहिँ उनीहरूलाई ढालिएको, नयाँ विश्वासमा चाहिँ ढालिएको।
र अब हामी यसरी नै यो चर्चको भ्रमण गर्दै यो माथि यो पहिलाको पाइप अर्गनहरू आजकल त हतपत पाइँदैन है अङ्कल?
हजुर, फादर एम रे, मार्टिन रे, उहाँ स्विजरल्यान्डबाट उहाँले यो ठुलो पाइप अर्गन ल्याउनु भयो। अनि उहाँको विचारमा उहाँले जुन चाहिँ त्यो लगाए, त्यति बेला चाहिँ खुट्टाको पेडलमा उनीहरूले यो के अरे बजाउनु पर्दाखेरि चाहिँ निकै साह्रो पर्थ्यो र त्यति साह्रो बजाउनु सकेन। अनि हावा लाउनु सकेन र त्यसमा मेसिन लगाएर हावा लगाउने गरे, तर त्यसले चाहिँ धेरै अलिक आवाजले कभर गर्नुभयो, हुने भयो र त्यसकारण उनीहरू यो चाहिँ स्थगित राखियो। हजुर, चलाएन। र चलाउनु चाहिँ हामीले पहिल्यैदेखि नै सुरुदेखि चाहिँ के थियो भने त्यो सानो पाइप अर्गन जुन चाहिँ माथि छ, त्यसबाट चाहिँ जुन चाहिँ यो क्वायर लफ्टमा सिस्टर्सहरू आएर, नोभिसिएटको सिस्टर्सहरू आएर यहाँनिर भजनहरू गाउँथे। यति मिठो स्वरमा, एउटै स्वरमा उनीहरूले गाउँथे कि हामी त छक्कै पर्थ्यौँ। अन्त हामी यहाँबाट माथि हेर्थ्यौँ, यो स्वर्गीय दूतहरूले गाएको जस्तो यति मिठो भजन गाउँथ्यो। अहिले पनि त्यो सिस्टर्सहरू हुनुहुन्छ, जीवितै हुनुहुन्छ कतिजना। हजुर।
बर्नाडेटहरू हो भन्ने।
हजुर, मदर बर्नाडेट चाहिँ अब उहाँको, हजुर।
अझ तपाईँले फादर एम रे, मार्टिन रेको कुरा गर्नुभयो है, र कुरै कुरामा आइहाल्यो। अब त्यो तिन ताकको जुन चाहिँ ल्याटिन भजनहरू चाहिँ नेपालीको ट्रान्सलेसन चाहिँ उहाँले गर्नुभयो।
उहाँले गर्नुभयो। हजुर फादर, यति मिठो उहाँले गर्नुभएको छ, मलाई चाहिँ साह्रै मनपर्छ। एउटा चाहिँ एकदमै घतमा जाने, हजुर, होइन, कुन चाहिँ भने नि, हे ख्रिस्ट भाइ। हजुर, यो हे ख्रिस्ट भाइ, यो चाहिँ क्रिसमसको गाना के एकदम मिठो छ त्यो। हजुर।
र त्यो
यसको विषयमा अलिकति भनौँ, यो पियानो चाहिँ, यो है पाइप पियानो अर्गन, यो अर्गन चाहिँ अब यो कालिम्पोङमा यति ठुलो छैन। हजुर, यति ठुलो छैन। यो चाहिँ हाम्रो एकदमै प्रेसियस उयो छ है। यो चाहिँ मोन्सिनियर जेनेरा र मदर बर्नाडेटले चाहिँ यो चर्चलाई चाहिँ उनीहरूको स्मृतिको यसमा चाहिँ प्रेजेन्ट गर्नुभएको यो चाहिँ। हजुर।
हजुर है, एकदम इन्ट्रेस्टिङ कुरा।
हजुर, हजुर। मदर बर्नाडेट जो नोभिसिएटको फाउन्डर हुनुहुन्छ, उहाँ र मोन्सिनियर जेनेरा मिलेर चाहिँ यो चर्चलाई प्रेजेन्ट गर्नुभएको।
हजुर, अहिले म दर्शकवृन्दलाई यो देखाइदिन्छु कि
मदर बर्नाडेटले पनि अब यो बजाउनुहुन्थ्यो त्यति बेला है, जस्तो भयो फादर मार्टिन रे धेरैले उयो गर्नुभयो। त्यसमा धेरै वर्ष वर्षपछि यो चाहिँ अब नचलाएको कारणले, किनभने अहिलेको जुन आधुनिक भजनहरू यो पियानोमा फिट हुँदैन, अर्गनमा हुँदैन। हजुर, र त्यसै परिरहेको थियो। र फादर माइकलको समयमा चाहिँ फादर अल्फेरोले चाहिँ स्पोन्सर गरेर चाहिँ यो पियानोको मर्मती भएको थियो। त एक मेकानिक खोज्दाखेरि हामीले चारैतिर मेकानिक खोज्यौँ, पायौँ, तर एकजना यहाँ मिस्टर केबी शाह भन्ने मेरै घरको छेउमा बस्नुहुन्छ, उहाँलाई अन्त लु ट्राई गरौँ न, तपाईँले गर्नुहुन्छ भन्दा चाहिँ अन्त ल्याएर अन्त उहाँलाई बुस्ट गराएर कोसिस गराएर गर्दा चाहिँ अहिले यो एकदमै राम्रो बज्ने उयसमा भएको छ। फादर पियुस मार्कस आफै आउनु भएर टेस्ट गराएर कतिवटा यसको यहाँ कीहरू ठिक छैन, सब ठिकठाक गरेर राखेको छौँ। प्लस इलेक्ट्रोनिकली पनि यो चल्नु सक्छ, पम्पको पनि उयो ल्याएर यसलाई फिट गरेको छौँ। अब खालि यसलाई बजाउनु मात्रै बाँकी छ। एकदमै मिठो साउन्ड छ, एकदमै राम्रो साउन्ड छ।
तर अब हजुर, अब
साउन्ड चाहिँ एकदम
फादर अल्फेरो उहाँले चाहिँ हो।
हजुर हजुर
अन्त एकपल्ट अलिकति ढिलो हुँदा उहाँले भन्नुभयो, यो नबनिकन म चाहिँ कसरी मर्नु,
बिचरा होइन, उहाँ अति नै कमिटेड हुनुहुन्छ, अति नै उहाँले यो पुरानो रुचाउनुहुन्छ।
यति साह्रो उहाँको कमिटमेन्ट।
किनभने म अहिले फिलहाल म दार्जिलिङ क्याथेड्रलको प्यारिस प्रिस्ट हो है, र उहाँ पनि उहाँ यस्तो
हजुर हजुर हजुर, सायद तपाईँको क्याथेड्रलको पनि मर्मती सुनेको थिएँ, त्यही मान्छेहरूलाई पठाउनु भन्ने कुराहरू सुनेको थिएँ।
मर्मतीको उहाँले हजुर उहाँले पैसा पनि पठाउनु भएको छ मर्मती गर्नु भनेर।
हजुर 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 हजुर,
र अहिले जेकब सरले भन्नुभएको छ, तपाईँले भन्नुभएको छ मर्मती त गर्नु, अब बजाउने पो को फेरि। र दर्शकवृन्द, यसरी हामीले यहाँको स्कल्पचर, यहाँको कार्भिङ देखाउँदै, यहाँको कोयरको विषयमा कुरा गर्दै र हामी अहिले अवश्य यहाँको यो सबै कुरो तपाईँहरूलाई क्लोजअपमा देखाउनेछौँ। तर मलाई एउटा कुरो एकदमै यो नभनिकन यो सो नै एन्ड गर्नु मलाई ठिक लागेन, कारण यहाँको जुन चाहिँ पेन्टिङ छ वे अफ the cross, हामी अहिले पो एलइडी फ्ल्याट स्क्रिन भन्ने कुराहरू हामी प्रोजेक्टर चलाउँछौँ, के भन्छ त्यसलाई, प्रोजेक्टर, एलसिडी प्रोजेक्टर चलाउँछौँ है। तर मलाई पनि थाहा छ, सानो हुँदादेखिको, हामी सानो हुँदादेखिको चालिसाको समयमा यही नक्सा हेर्दै हामीले क्रुसको बाटो गरेको। र यो बनाउनु हुने चाहिँ यहाँ हाम्रो जेकब सरकै आपा हुनुहुन्छ, मिस्टर एफएम सेन। म त उहाँलाई पहिल्यैदेखि चिनेको, हामी त एउटै गाउँको पनि हौँ है। र जेकब अङ्कल सर, यो विषयमा अब यो पेन्टिङकै विषयमा सायद यो बनाएकोदेखि यसलाई रिटच गरेको छैन।
छैन। जुन चाहिँ बाबाले यो स्टेसन अफ the cross उहाँले सुरु गर्नुभयो, उहाँले एकदम कम्ती पेन्टमा म्याक्सिमम् इफेक्ट निकाल्ने उहाँले त्यो योजना निकाल्नु भएको छ। यसको ब्याकग्राउन्ड चाहिँ तपाईँले देख्नुहुन्छ, सबै फुस्रो ब्याकग्राउन्ड, त्यो चाहिँ त्यो गत्ताको ब्याकग्राउन्ड नै हो।
हजुर।
अनि जुन चाहिँ पेन्ट लगाएको छ त्यति मात्रै उहाँले त्यो पिक्चरहरू गर्नुभयो। अनि त्यसमा चाहिँ अब हामीले देख्छौँ प्रभु यीशुको क्रुसको यात्रा सुरु भएको र अन्तमा उहाँलाई क्रुस्याएको अनि उहाँको दफन।
अनि उहाँलाई अच्छा अङ्कललाई म एउटा कुरो सोध्नु मन परेको थियो कि अब हाम्रो एफएम सरले यो बनाउँदै गर्दा तपाईँलाई याद छ यो बनाएको?
हजुर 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 हजुर,
तपाईँलाई you know it?
याद छ, याद छ, याद छ, Yes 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 yes.
घरमै गर्नुभएको कि यहीँ आएर गर्नु?
होइन, घरमै गरेको नि, सनिसाइडमै गरेको।
माथि सनी साइडमा
हजुर
है, तपाईँले देख्नुभएको?
हजुर हजुर हजुर
म त्यही त अब सो इन्ट्रेस्टेड नो। र त्यति बेलाको समयमा अब अहिलेको जस्तो चाहिँ हाइटेकको कुरै छैन, no CAD, computer aided designing, computer त थिएन होला त्यति बेला है।
हजुर हजुर, छैन छैन, हजुर हजुर हजुर
कति मजाले गर्नुभएको। सायद म तपाईँलाई एउटा पर्सनल क्वेसन सोध्छु है,
हजुर,
तपाईँलाई यो देख्दाखेरि do you एक प्रकारको इमोसनल उयो हुन्छ तपाईँलाई? Like it is done by your father and is done it so well, the way of the cross in the church where you were baptized here most probably.
Yes होला, मलाई याद भएन पाउको।
होइन तपाईँको ए okay.
मेरो त हजुर, मेरो त पक्कै हो। हजुर
When you see this क्या, आफ्नै बाउको मास्टरपिस है, how do you feel?
हजुर हजुर, मलाई गर्व लाग्छ मेरो बाउले गर्नु यसमा भाग लिनु पायो, त्यसको लागि त्यो पनि उहाँको भाग्य थियो र पाएर।
हजुर
अन्त यो चाहिँ एक प्रकारले सुन्दरै छ जस्तो लाग्छ, खालि अलिकति अँध्यारो ठाउँमा परेकोले गर्दा अलिकति त्यति साह्रो हुन त यो चाहिँ मेरो निम्ति त एकदम गर्वको कुरा, बाउले यो पेन्ट गरेर यहाँनिर राख्नु त एउटा ठुलो सौभाग्यको कुरा हो।
हजुर
अनि यसको लागि म परमेश्वरलाई धन्यवाद दिँदछु। अनि बाउको आर्ट देख्दाखेरि मलाई एकदमै छुन्छ, एकदम राम्रो लाग्छ मलाई त।
हजुर,
यसबाट चाहिँ प्रभुको अन्तिम यात्रा, जीवन यात्रा, उहाँको बलिदान चढाएको चाहिँ उहाँले यहाँनिर सबै चित्रमा देखाएको छ, दर्शाएको छ।
दर्शाइदिनु है। र यसै कुरामा तपाईँ पनि त तपाईँको दाजु स्वर्गीय माइकल, उहाँ पनि आर्टिस्ट हुनुहुन्थ्यो है, तपाईँ स्वयंले पनि बहुत गर्नुभएको।
हजुर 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 हजुर, हजुर, दाजुले रेल रोडमा मैले गरेको छु। हजुर हजुर। तर दाजुले चाहिँ अरू धेरै सेन्स अरू के भन्छ होइन, गाउँले चर्चहरूमा हजुर गएर, हजुर, च्यापलहरूमा उहाँले हजुर धेरै ठाउँमा।
सेन फ्यामिलीको अब ठुलो एक दिन म त आएर सनी साइडमै तपाईँसँग फेरि म
योगदान छ हजुर। मेरो यहाँनिर मेरो आफ्नै चाहिँ त्यो ग्रोटो, हजुर, त्यो चाहिँ मेरो योगदान हजुर, त्यो ग्रोटो। तर यो चाहिँ अहिले नयाँ रूप त्यसले पाएको छ, त्यो चाहिँ मेरो होइन, त्यो पहिलाको त्यो जुन चाहिँ मैले कल्पना गरेको थिएँ ग्रोटो चाहिँ एउटा च्यालिसको माथि बसेको अनि त्यसबाट कृपा बगेको।
सायद त्यो फोटोको हामी त्यो ग्रोटोको
हजुर, त्यो त्यो पुरानो पाइन्छ होला कतैतिर, मलाई त याद भएन। अनि त्यो आइडियामा मैले बनाएको थिएँ, तर यहाँको यो टाली लाउने हुँदाखेरि चाहिँ उनीहरूले त्यो सबै याद गर्नु सकेन।
अच्छा, मैले अहिले बुझेँ, अहिले बुझेँ। जुन चाहिँ ओरिजिनल थियो त्यो टाइल्स गरेर अझै ब्युटिफाई गर्दा चाहिँ त्यो हजुर हजुर। बासिल सर भेना जे मुखमा आइ पनि हाल्छ अब चाहिँ सधैँ देखेर है। र जेकब सर है, तपाईँहरूलाई धेरै धन्यवाद। र यहाँको यो दस के भन्छ छोटकरीमा यो छोटो समयमा तपाईँहरूले भन्नुभयो है। र यो पाइप अर्गनको कुरा यति बेसी गऱ्यौँ हामीले होइन, यो कोयर लफ्टको कुराहरू, र अहिले तपाईँले त्यहाँ स्वर्गदूतले गएको जस्तो लाग्यो है। र आउनुहोस् न त माथि ब्याल्कनीमै जाउँ होइन।
एउटा कुरो चाहिँ यो चर्च चाहिँ यो युनिक फिचर चाहिँ के छ भनेदेखि यो यत्रो ठुलो डोम बनाएको छ, एउटा पिल्लरले पनि बिचमा सपोर्ट गरेको छैन। हजुर। अर्को कुरो यसको युनिक फिचर चाहिँ यो साइडको लाइट, यो बेल्जियम ग्लास उनीहरू लगाएको छ, यसले चाहिँ बाहिरबाट लाइट फ्याँक्छ, त्यही कारण हामीले अँध्यारो हामीले त्यति फिल गर्दैनौँ यो उयसले है। अर्को कुरो चाहिँ यहाँ जति पनि टुरिस्टहरू आउँछ, यो one of the tourist spots भएकोले गर्दाखेरि यहाँ धेरै टुरिस्टहरू आएर भिजिट गर्नुहुन्छ है, गर्छन्। अन्त धेरै कुरोहरू बटुलेर पनि लान्छ। ट्राभल एक्सपी च्यानल पनि आएको थियो, हजुर आएको, उनीहरूलाई पनि हाम्रो यहाँ इन्टरभ्यू गरेर यहाँको सबै फिचरहरू लिएर सायद उहाँहरूले ब्रडकास्ट गर्नुभयो। हालैमा पनि 15 जना अमेरिकन स्कलर्सहरू आउनुभएको थियो।
मैले भेटेको थिएँ।
हजुर हजुर, उहाँहरूले पनि हामीले बतायौँ यो चर्चको विषयमा, अन्त त्यो लिएर चाहिँ स्क्रिप्ट पनि लिएर चाहिँ उहाँहरू जानुभएको छ, सबै कुरा भिडियो गरेर सायद यो गर्छ। त्यसबाहेक यो चर्चमा यो साइडमा हामीले ओभरलुक गर्छौँ, यहाँ 24वटा बिब्लिकल इभेन्ट्सलाई रिप्रेजेन्टेसन गरेको छ कार्भिङको रूपमा। त्यो कुरोहरू चाहिँ हामीले प्रायः माथि माथि हेर्छौँ, तल हेर्दैनौँ, यो साइडमा।
अच्छा, अहिले बुझेँ।
हजुर, यो हजुर, यो चाहिँ कम्युनियन प्यानल रेल हो।
र
यहाँ चाहिँ पहिला चाहिँ मान्छेहरू घोडा टेकेर उयो गर्थ्यो, अन्त यहाँ बिब्लिकल इभेन्ट्सहरू चाहिँ हामीले 24वटा छ हजुर, यति ब्युटिफुल्ली कार्भ गरेर गरेको छ एक एकवटा हातले, त्यो कुरो हामीले मिस गर्छौँ। र यो चर्च चाहिँ युनिक छ, एकदमै युनिक छ। अलमोस्ट अब यो चर्च त अहिले 67 इयर्स हुँदैछ। अब यहाँ चर्च क्याथोलिक मण्डली इस्टाब्लिस भएको 88 इयर्स भयो, अब 89 हुँदैछ। अब 2029मा चाहिँ हामीले सेन्टेनरी पनि मनाउनेवाला छौँ।
र हामी त आफ्नै डायोसिसको च्यानल पो ढिलो भएछ त्यहाँ आउनु है।
हजुर।
हुन त होइन, हामी पहिला आएको थियौँ, तपाईँसँग एउटा इन्टरभ्यू गरेको थियौँ है, तर त्यति बेला धेरैवटा इभेन्ट भएर we couldn't give time.
हजुर,
र अस्ति तपाईँको अमेरिकन, एक्चुली हङकङ अमेरिकन यो रहेछ होइन अस्तिको टिम थियो हजुर, उहाँसँग पनि I had a talk.
सायद त्यो एउटा टिमै थियो, हजुर।
र हामीहरू जुन माथि फादर पनि हुनुहुन्छ माथि प्यारिस प्रिस्ट नयाँ भर्खर, म जब माथि क्याथेड्रलको प्यारिस प्रोभिकार भयो, यहाँ पनि चेन्ज भयो फादर जर्ज, उहाँसँग पनि उहाँ चाहिँ अब I want to ask him, विशेष गरी सिआरकोले इस्टाब्लिस गरेको प्रायः जस्तो ठाउँमा उहाँ बस्नुभयो है। र अङ्कल हामी माथि यो हेभेनली कोयर तर्फ लागौँ, यताबाट जाउँ है।
अघि हामी यो गिर्जाघरभित्र पस्दाखेरि हामीले दैलो खोल्दा बाहिर पुरानोदेखिको नयाँ भन्यौँ है, त्यो इरामा हामी पस्यौँ। अब अहिले साइन अफ गर्दा चाहिँ म अहिले अलिक भिन्दैदेखि नयाँदेखि पुरानो र यहाँनिर अहिलेको नयाँ आधुनिक ड्रम सेट, किबोर्ड है, नयाँ ग्याजेटहरू छ, त्यसलाई जुम गरेर फेरि हामी पुरानोमा जान्छौँ, जुन चाहिँ पाइप अर्गन त्यत्रो स्विजरल्यान्ड गएर सिप गरेर ल्याएको पाइप अर्गन यति ठुलो छ। यो एउटा सानोतिनो एउटा भनौँ के भन्नु, अब यो एउटा बिल्डिङै जतिको छ, सानोतिनो बिल्डिङ जस्तो है। र यो सँगसँगै यही प्रसङ्गमा फादर जर्ज भिभी हामीसँग हुनुहुन्छ। फादर जर्ज भिभी यहाँको पल्ली पुरोहित, यहाँको अहिलेको फिलहाल पल्ली पुरोहित। उहाँभन्दा अगाडि फादर माइकल सिनियर हुनुहुन्थ्यो, त्यहाँबाट अगाडि फादर पियुस आब्राम, फादर लाभन, धेरै धेरै अगाडि फादर सिआर फादर हुनुहुन्थ्यो, फादर ज्याक्स जसले मलाई बप्टिजम दिनुभयो, फादर हप्स्टेटर जो हाम्रो स्कुलको प्रिन्सिपल थियो, फादर ग्रेसो हाम्रो स्कुलको प्रिन्सिपल, फादर ग्रेसो पारे टोपी लाउने, सुनको दाँत म कहिल्यै बिर्सिँदिनँ है। र हाम्रो फादर जर्ज भिभी, तपाईँलाई जिसुबाट है हाम्रो प्रस्तुतिबाट है। र तपाईँ एज अ प्रिस्ट अहिले तपाईँ अर्डिनेसन भएर अहिलेसम्म तपाईँ कति वर्ष हुनुभयो?
1988 फेब्रुअरी 3 तारिख मेरो पुरोहित अभिषेक भयो।
88 भनेपछि अहिलेसम्म 1988, अब फेरि 30 वर्ष है।
30 वर्ष।
र तपाईँलाई म के भन्न चाहन्छु है भने तपाईँको यो 30 वर्षको पुरोहितामा तपाईँले धेरैवटा प्यारिसमा सर्भ गर्नुभयो, जुन चाहिँ सिआर फादर क्यानन रेगुलरले इस्टाब्लिस गर्नुभएको, जस्तै भयो तपाईँको गिडब्लिन, तन्याङ, अब यही प्यारिस पनि भयो है, अझ अरू तपाईँको लोले पनि त पित्ते, फादर पित्ते है।
लोले।
र तपाईँलाई अनि तपाईँ धेरैपल्ट स्विजरल्यान्ड जानुभएको है, अनि धेरैवटा स्विस फादरसँग, सिआर फादरसँग तपाईँको एज अ सेमिनेरियन हुँदादेखिको हेमखेम थियो है।
हजुर।
र आज तपाईँको पर्सपेक्टिभमा स्विस फादरको यो छोटकरीमा योगदान and your feeling about them.
Actually हाम्रो कालिम्पोङ सब डिभिजन हेर्नुभयो भने हाम्रो मेन प्यारिसहरू सबै हाम्रो स्विस फादरले नै सुरु गरेको, स्थापित गरेको।
हजुर। हजुर।
अब हेर्नुभन्दा हाम्रो बिसप स्वामीले बाप्तिस्म दिने पनि हाम्रो स्विस फादर नै हो।
ए, ज्यू, ज्यू, अहिलेको
अहिलेको हाम्रो प्रेजेन्ट बिसप स्टिफन लेप्चाज्यू। र साथसाथै हाम्रो धेरैजना फादरहरू, फादर अल्फोन्स भयो, फादर पिटर भयो, फादर ग्रेगरी, र हाम्रो बस्तीको प्रायः जस्तो हाम्रो अहिले लोकल हाम्रो नेपाली फादरहरू कालिम्पोङ थुप्रै छ, सबै चाहिँ हाम्रो सिआर फादरहरूद्वारा नै बाप्तिस्म पाउनेहरू हो।
जोखिम थुप्रै छ है। ज्यू।
र उहाँहरूको सिक्किम मिसन भन्नुहुन्थ्यो पहिला चाहिँ है।
हजुर, हजुर।
सिक्किम मिसन भनेर हाम्रो फादर ब्राई हो आउनुभयो। त्यहाँदेखि साथसाथै फादर रुक्स्टोल, फादर ग्रेसो, फादर हप्स्टेटर, फादर जेक्स, फादर पिट्टे, यिनीहरू सबै धेरै धेरै काम गर्नु त बस्ती हामी सोच्नु पनि सक्दैन यस्तो ठाउँमा अब गाडी बाटो थिएन है। अब यस्तो जङ्गल बाटोमा गएर अब तोदे त्यस्तो ठाउँमा है, मारिया बस्ती, त्यहाँदेखि गिडब्लिङ, त्यो माथि के अरे अहिले गोरुबथान, त्यस्तो ठाउँमा पनि उहाँहरू गएर र स्थापित गर्नुभयो।
हजुर।
र यस्तो अहिले चाहिँ हाम्रो जति पनि कामहरू भइरहेको छ हाम्रो क्याथोलिक समुदायको काम भन्नु सक्छ हाम्रो सिआर फादरहरूको प्रार्थना, उनीहरूको त्याग तपस्या, उनीहरूको कोसिस र मेहनतको फल भन्नु सक्छ।
र अझै सायद सबैभन्दा ठुलो योगदान, किनभने तपाईँ तन्याङमा हुनुहुन्थ्यो कि, त्यसै कारण तपाईँले जान्छ यो सामको जुन चाहिँ छ सेपखोला, अब अहिले त त्यो अब it's a pity है, तर त्यो मल्टिपर्पज कोअपरेटिभ सोसाइटी, सायद त्यो मल्टिपर्पज कोअपरेटिभ सोसाइटीले वरिपरि तन्याङ, सुरुक, प्रिङताङ काङ्गे त्यो एरियालाई है, र त्यस, हजुर।
हजुर। हजुर। प्रिङताङ काङ्केबुङ। खासमा फादरको विचार के हो त्यो भन्ने म बुझेँ। म पनि 4-5 वर्ष त्यो कोअपरेटिभको चेयरम्यान थिएँ।
हजुर, हजुर।
जब तन्याङमा हुँदा।
ज्यू।
अब खास गरी फादरको विचार त्यो स्विजरल्यान्डबाट चाहिँ राम्रो गाई ल्याएर तन्याङ, सुरुक, प्रिङताङ, काङ्केबुङ त्यहाँको मान्छेलाई बाँडेर एक एकवटा दियो। त्यहाँबाट चाहिँ मिल्क पाइपबाट माथि तन्याङबाट, सुरुकबाट, प्रिङताङबाट चाहिँ सेपखोला ल्याउने।
बाफ्रे।
हो, त्यो ल्याएर त्यो त ठुलो स्विस डायरी खोल्ने प्लान विचार थियो। र त्यो चाहिँ मेटेरियलाइज त भएन, कति कारणले गर्दा, पोलिटिकल सिनारियो होला, फाइनेन्सियल धेरै समस्याले गर्दा चाहिँ त्यो पुरा हुन सकेन।
ज्यू, ज्यू। तर मलाई के लाग्छ फादर भने नि, अब त्यति बेला भनौँ न, अब तिन ताक, let's say 50 years ago, about 50 years ago, अब त्यो कन्सेप्ट ल्याउनु एन्ड सामको रोपवे ल्यायो है, अनि एडुकेसन फिल्डमा पनि धेरै धेरै गऱ्यो।
धेरै उन्नति ल्यायो।
हामी पनि स्विस फादरकै प्रडक्ट हौँ है, एसएस पढ्यौँ सेन्ट अगस्टिन्स। र तपाईँले लाइक अब as a tribute if you want to say, अब अहिले त यहाँ आउने फादरहरूमा फादर एकजना मात्रै जीवित हुनुहुन्छ।
फादर ग्रेसो मात्रै छ।
भेट्नुभयो तपाईँले उहाँलाई?
हजुर हजुर, मैले हुन त 7-8 पल्ट मैले चाहिँ स्विजरल्यान्ड सेन्ट मोरिसमा पुग्यो।
ज्यू।
र भेट्दाखेरि चाहिँ एकदमै कुशल हुनुहुन्छ, सधैँ यति अब मायाद्वारा सोध्नुहुन्थ्यो। दार्जिलिङ भन्ने बित्तिकै हाम्रो फादर हप्स्टेटर हुनुहुन्थ्यो होइन, त्यहाँदेखि फादर ग्रेसो, त्यहाँदेखि फादर सिमोन है, फादर त सबै कुदेर आउनुहुन्थ्यो। फादर सिमोन खासमा चाहिँ 1 वर्ष मात्रै गिडब्ल्यू काम गर्न सके, त्यहाँदेखि फर्केर जानु पऱ्यो कति कारणले गर्दा। र उहाँ पनि दार्जिलिङ सुन्ने बित्तिकै चाहिँ कुदेर आउन्थ्यो, फादर भनेर चाहिँ एकदम क्या हात मिलाउँदै। त्यहाँदेखि अब अझ 80+ थियो होला सायद, मलाई घुमाउनु लान्थ्यो है, सेन्ट मोरिसको वरिपरि अन्त पुरा बनाएर फादर यस्तो माथि एउटा रक माथि चढाउनु त झन्डै छ होला नि हाफ किलोमिटर, त्यस्तो पनि लगेर गयो उहाँले, चढाउँदै बिस्तारै घुमाउँदै लग्यो। यति इन्ट्रेस्ट
दार्जिलिङको माया चाहिँ अझै पनि छ है।
एकदम। फादर ग्रेसो पनि लास्ट मैले भेट्दाखेरि पनि he was so happy to find out हाम्रो बस्ती छ नि फादरले स्थापित गरेको दिल्ली रोडको है, शान्ति शान्ति शान्तिनगर बारेमा सोध्नुभयो।
हजुर हजुर हजुर। पुदुङ ए शान्तिनगर,
त्यहाँदेखि नमस्ते प्रोजेक्ट उहाँले सोध्नुभयो, उहाँले स्थापित
उहाँले मिप्लु भन्थ्यो पहिला है।
हजुर।
Whatever भनेपछि तपाईँबाट अझै जाने कि उनीहरूको माया चाहिँ अझै छ।
एकदमै।
हप्स्टेटर, फादर हप्स्टेटरले एउटा मैले पहिला सुट गरेको थिएँ, त्यो मैले एउटा फिल्म बनाएको थिएँ कन्ट्रिब्युसन अफ सियाज। मैले त्यति बेला फादरले भनेको कालिम्पोङको माया बिर्सिनु सक्दैन भनेर भन्थ्यो क्या।
ठिक हो। फादरको मृत्यु न 3 महिना पहिला अगाडि म चाहिँ स्विजरल्यान्डमा भेटेको थिएँ उहाँले, त्यो रिटायर्ड होममा यसरी नै। Still I can remember he was sitting there and then हामी सिधै बात मारेको क्या, एक एक बस्तीको कुरा सोधेको उहाँले चाहिँ त्यति बेला नि। अब यो फलाना ठाउँ कस्तो छ, त्यो फादर के गर्नु हुँदैछ, यो त्यो कस्तो छ, के गर्नु हुँदैछ, त्यसरी नै एक एक जग्गाको बस्ती प्रायः जस्तो कालिम्पोङ, हाम्रो कालिम्पोङ पेडोङ डिनरीको प्यारिसको बारेमा फादर हप्स्टेटर सोध्नु
है। र तपाईँलाई धेरै धन्यवाद, तपाईँले हामीलाई आज समय पनि दिनुभयो, चर्च पनि खोलिदिनु भयो है।
Most welcome.
र हाम्रो प्रस्तुतिबाट तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँहरूले यो सो हेर्नु सक्नुहुन्छ। तपाईँको त यहाँ हातवे छ, 871मा आउँछ यहाँ स्याटरडे सन्डे, होइन भने तपाईँले युट्युबमा हेर्नु सक्नुहुन्छ।
Thank you.
Darjeeling दिव्यवाणी प्रस्तुति भन्यो भने यो अब it goes everywhere all around the world है। र thank you very much Father, wish you all the best.
Thank you, Thank you.
You are my parish priest as well, no?
Thank you. Wish you all the best and for your future ministry and also all the best for your cathedral, no? It's also a big parish, pro-vicar, so all the best and God bless you.
Thank you, Father. Thank you very much.
आजको यस श्रृङ्खलालाई हामीले अन्त गर्दै हामी यहाँ आएको छौँ है। यो ठाउँमा हामी यो विश्राम अनन्त लिने ठाउँमा, जुन चाहिँको निम्ति कालिम्पोङमा यो प्रसिद्धै छ। र यहाँनिर हामी यो पल्ली निर्माण गर्ने धेरै धेरै जनहरू यहाँ उहाँहरूको स्वर्गवास भएर यहाँ राखिएको छ। र यहाँ मेरो पछाडि तपाईँले देख्नुहुँदैछ, यहाँनिर ती दिग्गज सिआर फादरहरू धेरै छन्, जो जनहरू यहाँ आएर आफ्नो ज्यान, आफ्नो लाइफसम्म पनि यहीँ गुजारेर, यहीँ बितेर जानुभयो। फादर, गरिबहरूको पिता फादर ए, फादर प्याट्रिक भर्जे, फादर, अर्को फादर हुनुहुन्छ यहाँ।
प्याट्रिक भर्जे। Father Peter ranger.
हजुर। र धेरै धेरैहरू यहाँ हुनुहुन्छ, फादर आइगमन, र उहाँहरू सबैलाई को आत्मा शान्तिको निम्ति पनि प्रार्थना गर्दै यहाँ मुनि हेऱ्यो भने हाम्रो एफएम सरको कब्रस्तान त्यहाँ देखिन्छ। अझ मुनि हेऱ्यो भने धेरै छ यहाँ हाम्रो मत्यास सुवेडी अङ्कल, जो पनि उहाँको यहाँको एक खाँबोकै रूपमा चाहिँ धेरैजनाहरू छन्। र आजको सोलाई हामी यहीँ अन्त गर्दछौँ। हजुर, यहाँ क्लुनी सिस्टरहरूको, हजुर, पहिला तल, अहिले त उहाँहरूको आफ्नै छन् है। र यो ल, र बासिल भेना, तपाईँलाई धन्यवाद, आज दिनभरि तपाईँले
धन्यवाद है सबैलाई। कालिम्पोङ आउनुहोस्, अन्त चर्चलाई एकपल्ट थरोली भिजिट गर्नुहोस् र परमेश्वरको धेरै आशिष पाएर जानुहोस्।
हुन्छ, जेकब सर, तपाईँलाई पनि धन्यवाद छ, तपाईँले समय दिनुभयो है, र तपाईँको आर्ट अझै हेर्नु पाऊँ।
पाद्री, तपाईँले मलाई यसो मौका दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि सबै दर्शकवृन्दहरूलाई पनि, तपाईँ सबैहरूलाई पनि मेरोपट्टिबाट धन्यवाद, मुरी मुरी धन्यवाद दिँदछु। तपाईँहरूले पनि यहाँको मिठास लिएर आएर हेरेर जानुहोस्।
ल, सबैलाई धन्यवाद दिँदै दर्शकवृन्द, आजको यो एपिसोडलाई, श्रृङ्खला यहाँ समाप्त गर्दछौँ। तपाईँले तपाईँको प्रिय क्रिया प्रतिक्रिया हामीलाई लेख्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com। अनि युट्युब मार्फत हाम्रो यो च्यानलहरू हेर्न सक्नुहुन्छ। युट्युबको युआरएल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति। र आजको यो श्रृङ्खलालाई यहाँ अन्त गर्दै भाइ विशाललाई पनि धन्यवाद दिँदै, यो क्यामेरा पछि बहुत काम गरिरहनु भएको छ, धन्यवाद दिँदै आजको यो श्रृङ्खलालाई यहाँ समाप्त गर्दछु। जिसु बडाई।
जिसुको बडाई।
बडाई।